राफ्टिङको लागि हामी फर्स्टमा ब्रिफिङ, त्यसपछि चाहिँ हामी मजाले ल है केटा।
नाम चाहिँ आशिष, आज हजुर। अनि त्यसपछि तल साल्टमा समात्ने तपाईँहरू यता लेफ्ट टेबललाई पनि त्यही तरिकाले गर्ने। त्यसमा हातमा र टाउकोमा घाँटीमा समातेर नतान्नु होला है, तान्दाखेरि
ल गो ट्राई, बस्ने चाहिँ ट्राई। ल
चाहिँ।
Forward, fast, fast, fast. है यो कति क्युट ऱ्याप हेर्नु न ल आम्मा। ल हामी चाहिँ यहाँ खोलामा माछा मार्दै हुनुहुँदो रहेछ, असाला माछा।
पर त्रिशुलीमा आएका छौँ।
रियाना हेर्नु न, रियाना, ओए दुईजना रियाना।
अघि हामीले राफ्टिङ गरेको खोलाको शिरमा आएका छौँ हामी, त्रिशुली खोला।
मोमो
कन्डक खानु लागेको छ।
कस्तो रहेछ यो मोमो?
त्यसै त्रिशुली बजार। अहिले चाहिँ हामी काठमाडौँ आइसकेका छौँ हाम्रो टुर सकेर।
र हामी यो चाहिँ अब रिसोर्टमा आएर हिजो नाइट र आज बिहान हामी बिहानै पखामा उठेको छौँ। हेर्नुहोस् रिभर बिहानीको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। मुखसुख धोएर आज चाहिँ हामी ऱ्याफ्टिङ गर्नेवालामा छौँ है त। ओहो आमा छोरी के गर्दै हो? गुड मर्निङ, जय मसी। ल बिहानै अब उठेर माइन्ड फ्रेस हो छोरी।
खोलामा जाने बाबा स्विमिङ खेल्छु रे।
आज ऱ्याफ्टिङ गर्ने, आज ऱ्याफ्टिङ गरेर आउने, त्यो चाहिँ खेल्नु पाउँछ है छोरी। खोला त के हो नि, कालो छ त है
बढेको हो कि जस्तो लाग्यो हिजो बेलुकाभन्दा।
छोरी। मुख धुनु भयो? ल
अब खुसी भएको रे।
गुड मर्निङ दिदी। ओ बेलो, ओइ बेलो, ल उठ ल।
अलिक तातो हालिदिन्छु।
मलाई नि मन तातो बनाइदियो बुढी।
अनि कुन चाहिँ
बिहानै उठ्यो हौ आज त मेरो बुढीले फ्रेस।
होइन, मजाले निदाएछु कि हिजो आएर बेलुका नुहाइयो नि त, अनि मस्ती निदाएछु, बिहानै निन्द्राले छोड्यो। फेरि टाइममै आएर सुत्यो नि त। अस्ति चाहिँ 12-12 बजेसम्म सुतेको थिएन।
है कस्तो एकैचोटि बिहान उठेछ आज त।
मजा आयो। अब हामी लास्ट डेको ब्रेकफास्ट यसरी खाँदैछौँ है त। यो रिसोर्टमा के रिसोर्ट हो केटा हो यो?
खै के को हो?
ल रिभर साइड रिसोर्ट
रिभर साइड होइन, मलाई पनि थाहा छैन। रिभर साइड त त्यसो भए त आरबिआर रिभर बिच रिसोर्ट हो कि?
त्यसरी खानु।
अनि यहाँ हेर न, आरबिआर अनि के थाहा मलाई त्यो भन्यो भने रिभर बिच।
रिभर ब्रिज है। ब्रेकफास्ट पछि चाहिँ हामी ऱ्याफ्टिङ गर्ने भनेको होइन है। रेडी छ नि केटाहरू?
कति बजीदेखि हो?
अब यो पछि चाहिँ अब सुरु हुन्छ होला, हामी सोधौँ ल है।
भन्नु पर्ने होला। सोधेकै छैन।
हिजो बेलुकै रहेछ ब्रेकफास्ट दिदी?
राम्रो
नानी ब्रेकफास्ट कस्तो रह्यो?
हिजोको जस्तै हो है।
हजुर।
हिजोको जस्तो अलिकति पोट्याटो मात्र।
ल छोरी मिठो लाग्यो? छोरीलाई मिठो लाग्यो भनेपछि जस सबैलाई मिठो लाग्छ होला हो।
साइकल लिएर कि ठुलो गाडी भयो।
पहिला त के पछि त बरबराएर यति हिँडेर म त हाँस पनि उठ्यो, बिलप बरबराउँदै हिँडेको देखेर।
मेन त यो ट्रकहरू हिँड्छ धेरै ठुलो र ठुलो गाडी हिँड्छ, मलाई डर लाग्छ। यो भए बेलुका चाहिँ सानो गाडी मोटरसाइकल लिएर नहिँड्ने।
यहाँ भन्दा त्यो सिन्धुली त्यो खुर्खुर जाने बाटो कति योभन्दा कति सानो छ, कत्रो कत्रो गाडी आउँथ्यो।
खुर्कोटको बाटो चाहिँ झन् डेन्जर।
खुर्खुरको बाटो त हाम्रो दिउँसो हो नि त यो भने बेलुका।
राफ्टिङको लागि हामी फर्स्टमा ब्रिफिङ, त्यसपछि चाहिँ हामी ऱ्याफ्टिङ जाँदैछौँ है त। रेडी छ केटाहरू?
यहाँ म टाढा खाल्टो खाल्टो देख्छ नि त, त्यही भएर मैले
ल दिदी चाहिँ गर्नुहुन्न भन्नुभयो आज, खास दिदीले पनि गर्नुभएछ हुन्थ्यो दिदी। त्यही त नि, त्यो फर्स्टमा रेडी भएछ हौ आमा। नानी अघि नै ब्रिफिङ पनि मिल्यो, ब्रिफिङ पनि मिल्यो।
अघि निस्केको भनेको होइन होइन, यताबाट जाने हो अरे बा, म त यता।
अँ
ऱ्याफ्टिङको लागि चाहिँ अब छोरीले उसको जस लाइफ ज्याकेट लाउँदैछ। ल छिटो छोरी आउँदैछन्, टोइलेटमा छ गर्छ। यता हेर्नुहोस्, अलिकति सानो छैन योभन्दा?
अहिले त्यही हुन्छ सर, टाइट अप गर्नुपर्छ।
ल ओके। आज हाम्रो बोटको मेन ड्राइभ गर्ने बाबु चाहिँ है, नाम के हो भाइ?
नमस्ते आशिष।
आशिष।
हजुर, म यो गरेको 7 वर्ष भयो।
कति वर्ष हुनुभयो यो गरेको? 7 वर्ष।
हजुर, यही ठाउँमा इन्डियामा पनि गरेको छु।
यही ठाउँमा, इन्डियामा पनि?
इन्डियामा
ओके ल भन्नुभयो। मजाले ल है केटा। छोरीलाई अलिक ठुलो भएको हो कि त्योभन्दा अलिक सानो रहेछ त अर्को हेर, त्यो ठुलो। अँ ठिक छ, मम्मीको खुट्टा दुख्छ अरे कि, त्यही भएर। दिदी चाहिँ मास्टर आजको। अब हामी चाहिँ राफ्टिङको लागि मुनि बोटमा हिँड्दैछौँ, बोटमा जाँदैछौँ। अँ कति अँ हिजो पनि माथि जोस् मासतिर पानी चाहिँ परेको रहेछ भन्ने कुरा थाहा भयो।
ए त्यो भएर उठेँ।
अँ दिदी, मासतिर चाहिँ पानी।
हेलो गाइजहरू, कता हौ?
त्रिशुली खोलामा अँ अलिअलि कालो चाहिँ हुन्छ नि। सेक्रिफाइस।
तपाईँहरूलाई welcome to Trishuli river राफ्टिङमा। यसको नाम चाहिँ बोट हो। यसको चाहिँ 9वटा पार्ट हुन्छ, 4वटा च्याम्बर, दुईवटा फ्रन्टमा, दुईवटा ब्याकमा, अनि 4वटा क्रस टू हुन्छ, अनि एउटा फ्लोर हुन्छ।
सुन्नुहोस् है,
यसमा बस्ने चाहिँ कसरी भन्दा तपाईँहरूले त बिचमा देख्नुभयो यो क्रस टूमा हुन्छ नि, यहाँ बस्ने भन्नुभयो होला, यहाँ चाहिँ कहिले पनि नबस्नु है। यसको बस्ने एरिया चाहिँ जुन यो हाम्रो च्याम्बर भागमा मेटेरियल लगाएर यो देखाएको भाग छ नि, हेर्नु त, देख्नु भएको छ
यो हजुर।
यहाँ यो ग्याप हेर्नु न, ग्याप मात्रै। हजुर, यो ग्यापमा बस्ने चाहिँ यो ग्यापमा है, यसरी बस्नुपर्छ। फ्रन्ट बस्नेले चाहिँ अगाडिपट्टि हुनुपर्छ उनीहरूको मुभमेन्ट। एउटा खुट्टा लक हुन्छ, एउटा फ्री हुन्छ, एउटा लक गऱ्यो भने यसरी यसरी गऱ्यो भने हुन्छ। अगाडि बस्ने तरिका चाहिँ यस्तो हुन्छ। अनि मेन पछाडि बस्ने चाहिँ कस्तो हुन्छ भन्दा पछाडि बस्ने चाहिँ अगाडि पनि लक हुन्छ, पछाडि पनि लक हुन्छ, झरेन नि त, लक भयो नि त।
त्यस्तो त्यस्तोमा हाल्नु पर्ने रहेछ है खुट्टा हेर।
बिस्तारै हाल्ने, फेरि पुरै हाल्यो भने चाहिँ पानी चिसो छ, तपाईँहरूको भिजेको बेला जुन हड्डीको जोर्नी हुन्छ नि त्यो चुटिन सक्छ। त्यो धेरै लक गऱ्यो भने चाहिँ जो लक चाहिँ कम गर्नु, हल्का मात्रै गर्नु, हल्का गऱ्यो भने तपाईँहरू अड्डिन सक्नुहुन्छ।
यस्तो डोरी समाता नि हो।
पछाडि बस्ने त्यही त्यही तरिकाले बस्दै जाने हो। अनि मेन अर्को हाम्रो प्याडल हुन्छ, यसको पनि 3वटा पार्ट हुन्छ, deep grip, shelf and blade. यसलाई समात्ने तरिका चाहिँ कसरी भन्दा 1 thumb down, 4 finger up, अनि त्यसपछि तल साल्फमा समात्ने। तपाईँहरू यता लेफ्ट राइटमा बस्नु भएको छ भने प्याडलभित्र चाहिँ पार्नु भएन है। तपाईँहरू यता यो साइडमा बस्नु भएको छ भने प्याडल बाहिर हुनु पऱ्यो। तपाईँहरूको प्याडल चाहिँ थाइमा हुनु पर्ने, थाइमा एउटा हात, यो हात छोडेर यसलाई लक गर्नु पऱ्यो, प्याडल लक गरेर यसरी बस्नु पऱ्यो। जुन तपाईँहरूले प्याडल नहान्ने टाइममा स्टप भनेको बेला यसरी बस्नु पऱ्यो। यसको पनि तिन चारवटा कमान्डहरू हुन्छ। यसको कमान्ड चाहिँ कसरी गर्ने भन्दा फरवर्ड भन्दाखेरि तपाईँहरूको बडी पनि लिङ्क गर्नु पऱ्यो क्या, बडी पनि लिङ्क गर्नु पऱ्यो। 1 2 यसरी हान्नु पऱ्यो। बडी पनि लिङ्क गरेर 1 2 भन्दाखेरि जुन तपाईँहरूको येल्लो ब्लेड छ नि, हेर्नु त सबैले, त्यो येल्लो ब्लेड प्याडल हान्दाखेरि यसरी 1 1 अनि म आकाशमा हेरिरहेछु लक भयो भने यसरी हान्ने, खुट्टा चाहिँ पछाडिपट्टि साइडमा हुनुपर्छ। इजी छ लक गर्दा, यता र यता
ल ट्राई, तिमीहरू ट्राई गर फर्स्टमा, गो ट्राई।
है, त्यस्तो हुँदैन म्याम।
होइन होइन, पहिला ट्राई गर। यता
Okay stop, okay get down team.
stop, यो डाउन, यो समाउने, यो डोरी समाउनु, डोरी अरे
डोरी समाउनु।
प्याडलको भित्रबाट है।
ए ल।
हेलो म्याम, प्याडलको माथिबाट
अप, खुट्टा उतै हाल्ने छोरी।
down team. Okay get back.
स्टिल त्यसो राख। खै कान्छी?
ह्याप्पी न्यु इयर हो क्या अहिले पनि।
ल ओ प्याडल यहाँ राख्न।
ओके, म are ready for adventure भन्छ, तपाईँहरू ओ ए गरेर है त।
ल है त।
Okay, are ready for adventure?
ओए ओए
Are ready for rafting? डुङ्गा मस्तले सर्नु पर्यो ब्रदर, डुङ्गा हान एकछिन
ल खै हाने छोरी एकैसाथमा।
सबैजनालाई। Okay, stop. Forward.
Salalah त्रिशुलीमा rafting है।
Okay, stop.
Stop भने।
1, 2.
Forward, fast, fast, fast. Paddle.
यहाँनिर जानु थियो हामी मेन यहाँ।
त्यो उमा जानु पर्ने थियो, त्यहाँ एकछिन खेलाइदिन्थ्यो।
त्यो डोरी मजाले समात्दै समात्दै टुङ्गै खसेको।
भन्दै एकछिन त सातो गयो होला मेरो बुढी।
त्यो होइन, यो भएपछि सातो त के हुन्थ्यो र पानी चाहिँ खान्छु भन्ने डर लाग्यो कि बेसी।
पानी निल्नु मैले नि के भयो कि कत्रो आएको भने त्यो यहाँसम्म।
निले नि नाकबाट पनि छिर्यो,
खै भाइ कहाँ जानुभयो? मुनि छन्?
दादा मसँग ठोकेको।
त्यसमा चाहिँ झर्दै रहेछ कि।
ए, कस्तो भइरहेछ राफ्टिङ?
यस
यस A1 के रे?
A1
A1 great.
ma'am, झरेर कस्तो फिल भयो हजुरलाई?
कस्तो
ए खतरा।
खतरा।
खतरा हो।
डर लाग्यो?
होइन, एकछिन झर्दाखेरि चाहिँ उस भयो, पानी खान्छु भनेर डर।
इ मेरो यहाँ देख्यो, यहाँ पिल्छ।
केमा झरेको तपाईँ? केमा ढुङ्गामा ठोकेको?
ओ रोहित कहाँ हो?
मेरो यता चाहिँ भारी थियो पहिलेदेखि थियो।
दादा कपिल झन्डै मलाई त्यसो गरेको।
कहाँ पिल्सेको तपाईँको?
कहाँ हो?
यहाँ ढुङ्गामा नि,
ए
त्यो ढुङ्गा लाग्छ नि यस्तोमा।
म त तल सट्ट मुनि छुइदिइहालेँ।
कस्तो भयो त्यतिखेर छोरी?
मैले पनि होइन यस्तो बोटमा हेरेको, यता त कोही छैन कि,
को को दुईजना मात्र अडेको?
म त झरेको।
ए
यस्तो हल्का यस्तो माथि हेर्दा चाहिँ कोही रहेन रहेछ।
मामु मामु उहाँ र म
हजुर। ए
दिदी दिदी आउनु भएको भए आत्तिनुहुन्थ्यो।
तपाईँहरूले खुट्टा चाहिँ यस्तो गर्नु पऱ्यो कि यत्तिकै झन्।
छेउमा आएको चाहिँ
कहाँ, मेरो त उतै बगायो, खोलाले भित्रै लग्यो।
ल
यो चाहिँ अब खोला छैन नि त, मेरो त भित्रै सुई सुई लग्यो नि त।
ल स्विमिङ खेल्न खेला ओए।
ल हुन्छ है अब।
खेल्दा हुन्छ?
हाम फाल्दै पाऊ ल।
खेल्दा हुन्छ भाइ।
कतिको गहिरो छ भाइ यो?
ल स्विमिङ खेल। ओइ प्याडल यसरी होइन, जाऊ जाऊ।
हामी
हजुर हो,
गहिरो छ भने हान्नु नपाऊ, तिमी हाम फाल न।
हजुर, हानिहाल्छ, भर्खर हाने।
रियाना पनि जाऊ,
बिस्तारै अहिले पठाइदिनु, आनन्दले पुग्छ हामी बिस्तारै।
ल ल 1 2 3
हस्
क्यानिबल
1 2 3।
ल जाऊ।
धेरै उता नजाऊ है। ओइ यस।
मेरो
ल छोरी
ल छोरी उता यता जम्प देऊ, गो।
ल अब चाहिँ आनन्दले स्विमिङ गर्दा नि हुन्छ।
ल जम्प जम्प जम्प।
तर बोक्राउनु
पक्का पक्का यता यता यता। अब वेट, यता बोट जता जता छ त्यता त्यता, उता उता देऊ।
मलाई कस्तो डर लाग्यो।
ल छिटो ल। 1 2 3 छोरी ल के गर्नु?
ब्याक गर्ने त हजुर उफ्रिन
ए खै ल दाइले जम्प गर्नुहुन्छ ल।
क्लिप गर्नु रे। चप्पल चप्पल झर्दैन भाइ।
चढिहाल्छ र।
ल ल
ल छोरी पनि
म क्यानिबल गर्छु खेल्नु त।
म नि ब्याकफ्लिप हानिदिउँ क्या हो।
वान
ल
ल गर न त आऊ।
माथि माथि आऊ है ब्रदर, माथि माथि आऊ।
यता यता छोरी चाहिँ यता यताबाट।
यो हेलमेटले अप्ठ्यारो बनाउँछ क्या।
केही हुन्न, ओ चढाउनु तिमी पहिला।
ब्याकफ्लिप हान्नु त।
ल
ल
वान
ओए ल बुढी तिमी यो खिचेको गर ल। यो मजा आयो।
मजा
बुढीलाई बचाउन गएको म। हो।
आफै आएको। ल
यता माथि माथि आऊ है, तल तल पकाउँछ। अब इन्डिङ पोइन्ट हुन लाग्यो।
अँ माथि माथि है।
ल जानुहोस् ल तपाईँ पनि।
एक दुईजना खिचिहाल्छ नि त्यो बुढीहरूलाई, खिचेन भयो त टाढा कहाँ आउँछ त।
म फेरि
छोरी यता आउनु न कान्छी, ल यसरी बस्ने है ल।
यता आउँछु मेरो म।
बस ल सबैजना।
वेट बेसी हुन्छ क्या।
120 केजी धान्छ।
अनि दुईजनाको प्लस गर्दा कति हुन्छ भन त? 120 केजी हो यो।
तिमी हान। नि बेन्ड गरेर
ल यस्तो गरेर बढी।
नि बेन्ड गर, हाम्रो टाउको।
ल अन्तिममा आज चाहिँ आएर हाम्रो ऱ्याफ्टिङ पनि यहाँ आएर अन्त भएको छ होइन। अनि कस्तो भयो केटा?
एकदम राम्रो।
इन्जोय है। सरी, ऱ्याफ्टिङ कस्तो भयो? इन्जोय है, मजा भयो है। सो हामीले चाहिँ यहाँ आएर इन्डिङ गरेको छौँ। हेर्नुहोस्, अझ योभन्दा मुनि चाहिँ जान सकिन्थ्यो। हाम्रो भाइ तल हुनुहुन्छ, बोट प्याक गर्दै हुनुहुन्छ। अब यहाँबाट चाहिँ हामी ब्याक टु फेरि रिसोर्ट जाँदैछौँ। हामी रिसोर्टमा पुगेर खाना खाएर चाहिँ फर्किनेछौँ। अहिले चाहिँ हामी यहाँ चिया खाएर बिस्तारै जानेछौँ है त। दर्शक, ठाउँको नाम के रहेछ हजुर? मङ्गुवा खोलामा आएर ऱ्याफ्टिङ सकेर चाहिँ यो एकदमै मिठो चिया हामी खाँदैछौँ। यो कति क्युट ग्लास हेर्नु न ल। आम्मा छोरी तिमी के खाने हो? हामी चाहिँ यहाँ खोलामा माछा मार्दै हुनुहुँदो रहेछ, असाला माछा। अनि किन्नु पायो भने चाहिँ किनेर खाने भनेर आएको। हेरौँ यहाँ माछा छ तपाईँहरूसँग? छैन है? करेन्ट हालेर पो मार्नु हुँदो रहेछ नि ल, माछै नरहेछ नि त। ल अहिले चाहिँ हामी त्रिशुली बजारमा आइपुगेको छौँ। अब अहिले हामी माथि घुम्ने साइड बिजुली पावर हाउस साइड जाँदैछौँ है त। पावर हाउस त्रिशुलीमा आएका छौँ, त्रिशुली बजार। यो चाहिँ अब बिजुली पावर हाउसको पानीहरू लाँदैछ।
त्यो कतिवटा
ल कस्तो भयो यता हेर। ओइ छाप पस्यो आमा। बिल्लु राजा कहाँ गयो? रियाना हेर्नु न, रियाना। ओइ दुईजना रियाना। अघि हामीले ऱ्याफ्टिङ गरेको खोलाको शिरमा आएको छौँ हामी, त्रिशुली खोला। हेर्नुहोस् है। ल गर्मी भएर यहाँ अहिले चाहिँ
ए स्प्रिङ रोल भाइ, स्प्रिङ रोल पोट्याटो चाहिँ कति हो?
कोल्ड ड्रिङ्क्स किनिरहेछ। छोरी के खान्थ्यो कि? छोने ओइ कान्छे,
ए अनि देखाउनु त दुनियाँ देखाउनु।
ल देखाउनुहोस् त। मोमो कन्डक खानु लागेछ।
अलिकता ल्याउ त कान्छी,
कस्तो रहेछ यो मोमो? मिठै छ दिदी?
मिठै छ।
के गरी सम्झाउँ होला नि? त्रिशुली बजार है यो, बुझ्यो नि है। ल ल हजुर, यसै त्रिशुली बजार। ल यो त्रिशुली खोला। अब हामी ब्याक हुँदैछ है त्रिशुलीबाट नि। नुवाकोट जिल्ला पनि भेट्यो हामीले आज। अब त्रिशुलीबाट मुभ आउट, अब हामी टोखा हुँदै काठमाडौँ हामी हिँड्नु हुँदै। ऊ त्यो पानी ऊ पावर हाउसको त्यो हो। ल सम्पूर्ण भ्लग हेर्ने मेरा सम्पूर्ण प्रिय मित्रहरू सबैलाई धन्यवाद। अहिले चाहिँ हामी काठमाडौँ आइसकेका छौँ हाम्रो टुर सकेर। सो अन्तिमसम्म यो सबै भ्लगलाई हेरिदिनु भएको लागि तपाईँहरू सबैलाई धन्यवाद। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो भ्लगहरूमा कमेन्ट्स गरिदिनु होला। धन्यवाद, बाई।